समीर भट्ट स्टारर चलचित्र बलिदानको प्रमुख नारी पात्र को हुन् नवनायिका? नायिका दिव्या रायमाझीको जोडी खोज्दै माया प्रीतिको निर्माण टिम, कास्टिङ कल आह्वान। देशभरका हलमा लाग्यो होस्टेल 3, उत्साहजनक सो। गायिका अस्मिता अधिकारी र गायक महेश काफ्लेले कसे लगन गाँठो। यस्तै कमेडी दरबारले हटायो गायक कुमार सागर लक्षित व्यङ्ग्य। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आगामी बडा दशैंको फुलपातीमा रिलिज हुने नेपाली चलचित्र बलिदानको प्रमुख नारी पात्रमध्ये एक किरण पात्रको लुक सार्वजनिक गरिएको छ। यस पात्रमा नव अभिनेत्री कविता राईले अभिनय गरेकी छिन्। पोस्टरमा किरण पात्र एक हिंसात्मक र सङ्घर्षपूर्ण अवस्थामा देखिन्छन्। उनको अनुहार र हातमा रगत लागेको छ। हातमा बन्दुकको ब्यारेल समातेको देखिन्छ, जसले प्रतिरोध र बदला लिने भाव प्रकट गरेको छ। उनको एक आँखा मात्र स्पष्ट देखिने गरी फ्रेम राखिएको छ। समग्रमा पोस्टरले एक महिला पात्रको सङ्घर्ष, हिंसा, प्रतिरोध र बलिदानको कथा भन्न खोजेको स्पष्ट छ। चलचित्रका निर्देशक सन्तोष सेनले बलिदानमा राज्यको मूलधारबाट किनारिएको एउटा वर्ग र त्यो वर्गको वस्तुस्थिति काल्पनिक रूपमा तर नेपालको यथार्थसँग मेल खाने किसिमले तयार पारेको बताए। जुन वर्गलाई उनले यस चलचित्रमा भिल्ला वर्ग नाम दिएका छन् र त्यो समुदाय बस्ने स्थानलाई भिल्लामगढ नामाङ्करण गरेका छन्। सो वर्ग नेपालको तराई क्षेत्रका समुदायसँग मिल्दोजुल्दो छ। सोही वर्गलाई प्रतिनिधित्व गर्ने महिला प्रमुख कलाकारको आवश्यकतालाई मध्यनजर गरी अडिसन मार्फत कविता राईलाई छनौट गरिएको थियो। प्रमुख भूमिकामा यो चलचित्र नै रायको पहिलो चलचित्र हो। राज्यको मूलधारबाट किनारिएका वर्ग भिल्ला को बसोबास रहेको भिलनगढमा महिलामाथि हुने सामाजिक उत्पीडन र तिनका कमजोरीको फाइदा उठाएर कुटिल नेताबाट युज एन्ड थ्रो गरिने कथालाई आधार बनाएर निर्माण भइरहेको चलचित्र बलिदानका लागि हामीलाई यस्तै परिच्छेदबाट आएको प्रतिनिधि पात्र किरणको चरित्रलाई सशक्त रूपमा जीवन्त बनाउने अभिनेत्रीको आवश्यकता थियो। निर्देशक सेनले भने, यस भूमिकाका लागि उपयुक्त हावभाव, रूपरङ र प्रभावशाली अभिनय क्षमता भएका महिला कलाकार छनौट गर्न अडिसनको आह्वान गरिएको थियो। हाम्रो कल्पनाको किरण, जसको आवरण, आचरण र बोल्ने लवज र पात्रले देखाउनु पर्ने सशक्त अभिनय कविता रायमा भेटिएकाले हामीले उनलाई यस भूमिकाका लागि छनौट गरेका थियौँ। चलचित्रमा अभिनेता समीर भट्ट प्रमुख भूमिकामा छन्। साथै अनुभवी कलाकारहरू सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा लगायत कलाकारको अभिनय रहेको छ। चलचित्र आँसुसेन फिल्म्स प्रालीको प्रस्तुति रहेको छ। यसमा निर्माता पवन ब्राडफोर्ड विष्ट हुन् भने प्रेम पुरी कार्यकारी निर्माताको रूपमा संलग्न छन्। यस्तै नयाँ पुस्ताको प्रेम कथामा आधारित रोमान्टिक कमेडी चलचित्र माया प्रीतिले कास्टिङ कल आह्वान गरेको छ। चलचित्रको प्रमुख भूमिकाका लागि पुरुष कलाकार, नेगेटिभ भूमिकाका लागि पुरुष कलाकार, पारिवारिक सदस्यको भूमिकाका लागि पुरुष तथा महिला कलाकार साथै अन्य सहायक भूमिकाका लागि अडिसन खोलिएको निर्देशक अभि श्रेष्ठले बताएका छन्। चलचित्रको प्रमुख भूमिकामा अभिनेत्री दिव्या रायमाझी अनुबन्धित भइसकेकी छिन्। चलचित्रको कलाकार म्यानेजमेन्ट कम्पनी लिमिटेड स्टुडियोका अनुसार यस चलचित्रकी अभिनेत्री दिव्या रायमाझीको जोडीका रूपमा अभिनय गर्ने पुरुष युवा कलाकार र अन्य कलाकारको लागि यो अडिसन आह्वान गरिएको हो। अडिसनमा सहभागी हुन 9700617434 नम्बर रहेको वाट्सएपमा सम्पर्क गर्न सकिनेछ। अडिसनमा सहभागीको लागि इच्छुकले आफ्नो बायोडाटा, फोटोहरूसँगै 1 देखि 4 मिनटसम्मको अभिनयको भिडियो क्लिप पठाउनु पर्नेछ। निर्देशक श्रेष्ठका अनुसार माया प्रीतिमा एक निशर्त प्रेमको यात्रा हुनेछ, जसमा जस्तोसुकै परिस्थितिमा पनि अविरल प्रेमको महसुस हुनेछ। 123 स्टुडियोज प्रणालीको ब्यानरमा निर्माण हुने यस चलचित्रका निर्माता सुभाष चन्द्र प्रधान हुन्। चलचित्रमा अभिनेत्री निशा अधिकारी कार्यकारी निर्माता र परवन जोशी क्रिएटिभ निर्देशकको रूपमा रहनेछन्। कलाकार फाइनल भएसँगै चलचित्रको छायाङ्कन सुरु हुनेछ। यस्तै हिट फिल्म होस्टेलको तेस्रो श्रृङ्खला होस्टेल 3 शुक्रबारदेखि देशभरका हलमा प्रदर्शनमा आएको छ। युवा पुस्तालाई लक्षित गरेर निर्माण गरिएको होस्टेल 3ले हलमा उत्साहजनक सो पाएको छ। शशाङ्क कणेलको निर्देशन रहेको फिल्मबाट चर्चित टिकटकरदेखि स्टार किडसम्मले फिल्ममा डेब्यू गरेका छन्। चर्चित टिकटकर कुल बोय अर्थात् पारसबम ठकुरी, सिमरन पन्तले यसबाट फिल्म करियर सुरु गरेका हुन्। यस्तै चर्चित अभिनेता केदार घिमिरे, माग्ने बुढाका छोरा आशिष घिमिरेले डेब्यू गरेका छन्। सोसल मिडियामा चर्चित पदम तामाङ, गायन रियालिटी सोबाट चम्किएका रिहान गिरी, मिस सुप्रानेन्सल नेपाल 2023 का शमा पराजुले होस्टेल 3बाट फिल्म यात्रा सुरु गरेका हुन्। थिएटर कलाकार हेना नगरकोटी पनि फिल्ममा शीर्ष भूमिकामा छिन्। साथमा प्रवीण खतिवडा, उमर खान, दिनेश डिटी लगायत कलाकारको पनि यसमा अभिनय छ। यो फिल्ममा होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजरको कथा समेटिएको छ। फिल्मको कथा माधव शर्माले लेखेका हुन्। निर्माता सुरेश कणेल, कर्ण कार्की, गोविन्द अधिकारी हुन्। कार्यकारी निर्माताका रूपमा शङ्कर कोइराला रहेका छन्। यस्तै गायिका अस्मिता अधिकारी र गायक महेश काफ्ले विवाह बन्धनमा बाँधिएका छन्। केही समयदेखि प्रेम सम्बन्धलाई उनीहरूले विवाहका रूपमा दिएका हुन्। अहिले राजधानीको कार्की ब्याङ्क्वेटमा विवाह समारोह चलिरहेको छ। विवाहमा दुवै पक्षका आफन्त, साथीभाइ र सङ्गीत क्षेत्रका केही व्यक्तिहरू सहभागी छन्। केही दिनदेखि हल्दी समारोह चलिरहेको थियो। उनीहरू हल्दी मेमेन्ट समारोहमा रमाइरहेका भिडियोहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। गत असारमा उनीहरूले दुबईस्थित संसारको अग्लो टावर बुर्ज खलिफामा इङ्गेजमेन्ट गरेका थिए। यी दुईले केही गीतमा सहकार्य समेत गरेका छन्। कतिपय कन्सर्टमा एकसाथ प्रस्तुति पनि दिएका छन्। अस्मिता र महेश अहिले रुचाइएका सङ्गीतकर्मीहरूमध्ये पर्छन्। यस्तै टिभी सो कमेडी दरबारले गायक कुमार सागरलाई लक्षित गर्दै व्यङ्ग्य गरिएको भाग हटाएको जनाएको छ। अभियन्ताको दबावपछि टिभी सो कमेडी दरबारमा आज प्रसारणको तयारीमा रहेको भागबाट उक्त विषय हटाइएको हो। आफूलाई अभियन्ता बताउने केही व्यक्तिले प्रसारण तयारीमा रहेको एपिसोडमा समावेश गायक लक्षित भागलाई काट्नै पर्छ भनेर दबाब दिएपछि आफूले हटाएको निर्देशक तथा प्रस्तोता विक्की अग्रवालले बताएका छन्। ती व्यक्तिले हामीलाई हटाउन भनेको त होइन, ओएसआर युट्युब च्यानलको कार्यालयमा फोन गरेर भनेका रहेछन्, अग्रवालले भने। ओएसआरले आफूलाई हटाउन भनेपछि हटाएका हौँ। सोले 2 दिन अघि सार्वजनिक गरेको 28औं एपिसोडको ट्रेलरमा कुमार सागर लक्षित केही कमेडी संवाद समावेश गरिएको देखिएको थियो। जब आज शुक्रबार राति 9 बजेदेखि प्रसारण हुने कमेडी दरबारको नयाँ एपिसोडमा उक्त दृश्य देख्न पाइने छैन। कमेडियन विकास अर्याल र विश्वास तिमिल्सिनाले दिएको उक्त प्रस्तुतिमा उक्त दृश्य समेटिएको थियो। कुमार सागरलाई लिएर हालै सुशान्त केसीको पडकास्ट समेत विवादमा परेको थियो। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।